मेरो आँखाको अगाडि मैले देखेको हाम्रो आदरणीय स्थान समाज युकेका अध्यक्ष प्लस हाम्रो मेजर राम पुनका छोरा सुपुत्र सेकेन्ड लेफ्टिनेन्टमा आरएमएस स्यान्डर्सबाट चाहिँ जोइन हुनुभएको छ र उहाँलाई उहाँको आर्मी क्यारियर एज बाबा आयो, बाबा छोरा, मिलिट्री बाबा मिलिट्री छोरा, अफिसर्स बाबा अफिसर्स छोरा, मिलिट्री एकाडेमी स्यान्डर्स अफिसर्स क्याडेट गरेर सेकेन्ड लेफ्टिनेन्टमा जोइन हुनुभएका आदरणीय सेकेन्ड लेफ्टिनेन्ट कमल पुन बाबुलाई हामीले एउटा रातो सेतो ध्वजा यो भूमि पूजाको दिनमा लगाएर उहाँको ब्राइट फ्युचरको लागि हामी कामना गर्दछौँ। कृपया सबैले एकचोटि ताली मारेर उहाँको एउटा यो मार्गदर्शनलाई सबैले अनुसरण गरौँ र सबै यङस्टरहरूले चाहिँ आर्मीमा भर्ती हुने पनि लाउरे पनि अफिसर हुनुको लागि चाहिँ इन्करेज गर्नुको लागि कृपया बाबुलाई अगाडि आएर एउटा हाम्रो अध्यक्षज्यूकोबाट एउटा खाता ग्रहण गरिदिनु म विनम्र गर्दछु। कृपया अगाडि आउनु बाबु, सबैले हेरौँ है, पोटेन्सियल हुनुहुन्छ है। फेरि बिहा गर्नु भएको छ कि भएको छैन आफूहरूले यसो हेर्दै होला, पोटेन्सियल हुनुहुन्छ सेकेन्ड लेफ्टिनेन्ट कमल पुन है। कृपया ताली मारिदिनु होला इन्करेजको लागि, मार्गदर्शनको लागि। सेकेन्ड लेफ्टिनेन्ट आरएमएस स्यान्डर्सबाट अफिसर्स क्याडेट पास गरेर सेकेन्ड लेफ्टिनेन्ट हुनुभएको छ। बाबा मेजर हुनुहुन्छ, छोरा सेकेन्ड लेफ्टिनेन्टमा इन्ट्री हुनुभएको छ। कर्नेल त म त्यसै आशा गर्दैछु। हेरौँ उहाँको फ्युचर चाहिँ हामीले सबैले आजको भूमि पूजाको दिनमा कामना गरौँ। कृपया ताली मारेर 17। Thank you. मैले के अरे मन्तव्य लिने विचार गर्दैछु र अहिलेको लागि यो भूमि पूजालाई के कस्तो गरेर गर्नु भएको छ, थोरै हामीलाई सुझाव सल्लाह दिनको लागि मगर सङ्घका पूर्व अध्यक्ष बहिनी सीता पुनलाई अगाडि आएर आफ्नो मन्तव्य समग्र सबै अतिथि पाहुनाहरूको तर्फबाट एउटा मन्तव्य भनिदिनुको लागि, छोटो मिठो मन्तव्य राखिदिनुको लागि मगर सङ्घका पूर्व अध्यक्ष आदरणीय बहिनी सीता पुनलाई म निमन्त्रण गरेँ। कृपया ताली मारेर सबैले एकचोटि हजुर।
मगर सङ्घ युकेको अध्यक्ष लालबहादुर पुन मगरज्यू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमा मा जेदो झोले सिमिङे पाउ मिजो र मेरो साइनो अनुसारको सेवा धो र मभन्दा सानालाई धेरै धेरै माया अनि आशीर्वाद छ। आज भूमि पूजा किन गरिन्छ, मानव सभ्यतासँग भूमि पूजाको के सम्बन्ध छ, मानव उत्पत्तिसँग भूमि पूजाको के अर्थ लाग्दछ भन्ने कुरा म आजको प्रमुख अतिथिज्यूलाई राख्दै म दुई चार शब्द के भन्न चाहन्छु भने, सबैभन्दा पहिलो कुरा म मगर सङ्घ युकेको 20 वर्षको लामो इतिहासमा पहिलो महिला तथा युवा अध्यक्ष हुने मौका आज यहाँ उपस्थित हुनुभएका र उपस्थित नहुनुभएका सम्पूर्ण बेलायतवासी मगरहरूले अवसर दिनुभयो र मेरो भर्खरै कार्यकाल 3 वर्षीय कार्यकाल सकेकोमा यहाँहरूलाई यो सुवर्ण अवसरको लागि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले चाहे अनुरूपको, यहाँहरूले इच्छाए अनुरूपको, यहाँहरूले जुन सोच र भिजनका साथ मलाई अध्यक्ष बनाउनु भएको थियो त्यो यहाँहरूको इच्छा मैले पुरा गर्न सकेँ या सकिनँ, यसमा म माफी चाहन्छु। तर यहाँहरूलाई म के आश्वासन अथवा विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले सुम्पिनु भएको विधानलाई टेकेर मगर सभ्यता, मगर भाषा, संस्कार, संस्कृतिमा अडिग रहेर मैले मगर सङ्घ युकेको 3 वर्षीय कार्यकाल पुरा गर्ने जमर्को गरेँ र यस जमर्कोमा यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यहाँ शुभकामना भन्दा पनि उहाँहरूले सल्लाह सुझावको लागि बोलाउनु भएको थियो। सल्लाह र सुझाव दिने भन्दा पनि म यहाँ स्टेजमा मलाई यो अवसर दिइसकेपछि दुई चार शब्द म भन्न चाहन्छु। आज म यहाँ विशेष गरेर यहाँहरूलाई मैले लगाएको लुगा, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा दाजुभाइहरूले लगाउनु भएको लुगामा दुई चार शब्द भन्न चाहन्छु र यो मेरो कर्तव्य पनि हो। मगर सङ्घ युकेको निवर्तमान अध्यक्ष भएको हिसाबले म आफै एउटा मगरको कोखमा जन्मिएको र मगर सभ्यतासँग जोडिएको व्यक्ति भएको कारणले गर्दा म आजको वेशभूषाको बारेमा दुई चार शब्द भन्न चाहन्छु। म यहाँहरूलाई आज यस अवसरमा भन्न चाहन्छु कि हिजो हाम्रो आमाहरूले बारीमा घाँस काट्दै गर्दाखेरि 2 डोलाको कानको रिङ कहाँ पाए होलान्? हिजो मेरो बाजे र बजेहरूले हलो जोत्दै गर्दाखेरि, धान रोप्दै गर्दाखेरि नौगेरी र घले, नयाँ घले कहाँ पाए होलान्? म जुन ठाउँमा हुर्किएँ, जुन ठाउँमा जन्मिएँ र जुन सभ्यतालाई अँगालेर म यहाँसम्म आइपुगेको छु, त्यो सभ्यताले भन्छ हामी जुन ठाउँमा छौँ, जुन गाउँमा जस्तो लुगा उत्पादन गर्न सकियो, जस्तो लुगा सिलाउन सकियो त्यही लुगा लगाएर हामी हुर्क्यौँ। यस अर्थमा हामी सबै मगर भन्ने जातिहरूले के बुझ्नुपर्छ भन्दाखेरि मगरहरूले पहेँलो पटुकी लाउँदैमा, पहेँलो पोते लाउँदैमा मगर भइँदैन। हाम्रा पुर्खा, हाम्रा आमाहरूले छिर्के मिर्के पटुकी लगाउनुहुन्थ्यो। आज यहाँ मैले कति धेरै आमाहरूले निलो कलरको पटुकी लगाएको देखेको छु, कतिले हरियो पटुकी लगाएको देखेको छु। हो, हाम्रो एउटा समाजलाई चिनाउनको लागि एउटा हाम्रो लोगो हुन्छ, सिम्बोल हुन्छ, हाम्रो कलर हुन्छ। तर हामी सबै मगर जातिहरूले यो दुस्साहस गर्नु हुँदैन कि निलो पटुकी लाउँदैमा मगर होइन, हरियो पटुकी लाउँदैमा मगर होइन र हरियो पोते लाउँदैमा मगर होइन भन्ने खालको यस्ता शब्दहरू प्रयोग गर्नु पनि हुँदैन। विशेष गरी लिडरहरूले के बुझ्नुपर्छ र हामीले पनि के बुझाउनुपर्छ भन्दाखेरि हामी बसेको ठाउँमा जस्तो खाना पायौँ त्यस्तै खायौँ, जस्तो लुगा सिलाउन सक्यौँ त्यस्तै सिलायौँ र जस्तो लुगा लगाउन सकिन्छ त्यसै लगायौँ। र लगाउँदै गर्दाखेरि 100 जनामा 90 जनाले जे लुगा लगाए त्यो नै हाम्रो पहिचान भएको हो, त्यो नै हाम्रो पहिरन भएको। त्यस कारणले गर्दा म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, एउटा लिडर भइसकेपछि कसैलाई पनि मैले लगाएको 10 तोलाको नौगेडीले, मैले लगाएको 5 तोलाको बेरुवा बालोले म मेरो वरिपरिका दिदीबहिनीहरूको मन सानो मन नहोस्, हीनता बोध नभओस्। मगर सङ्घको कार्यक्रममा जाँदा सुन लगाएर जानुपर्छ, मसँग सुन छैन। मगर सङ्घको कार्यक्रममा लाउँदा पहेँलो पटुकी लगाउनुपर्छ, टप टु बटम मगर ड्रेस लगाएर जानुपर्छ। त्यस कारणले गर्दा म जाँदिनँ भन्ने खालको हीनताबोध चाहिँ कसैलाई पनि नहोस्। मान्छेको पहिचान र सभ्यता पहिरनले होइन, आत्माभित्रको आत्मा लिएर शुद्ध म मगर हो भन्ने सोच राखेर एक अर्कालाई आत्मसात गरेर सम्हाल्नु, अँगाल्नु नै मगरको पहिचान भएको कारणले गर्दा यहाँहरूले मलाई सधैँ यस्तै पहिरनमा देख्नुहुन्छ। र यति भन्दै जति पनि यहाँ आज धेरै पुरानो आमा बाबाहरूलाई पनि देखेँ, यहाँहरू सबैलाई थाहा छ अहिले हामी कुन अवस्थामा छौँ र कसरी भइरहेका छौँ, मगरहरूमा के कस्तो भइरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा चाहिँ हामी अघि एकजना आमाले पनि भन्नुभएको थियो, म पहिल्यैदेखि मगर हो र म सधैँ मगर हो र मगर भएरै मर्न पाऊँ भन्ने उहाँले भाव दर्शाएर जानुभयो। तपाईँ हामी सबै यसरी नै हरेक मगर सङ्घ संस्थाहरूसँग आबद्ध हरेक व्यक्ति यसरी भूमि पूजा मनाउन आउनुपर्छ र हाम्रो एकता यसरी अगाडि लगेर जानुपर्छ भन्दै अब आउने दिनहरूमा अझै धेरै सम्पूर्ण मगरहरूलाई एक ठाउँमा भेला गरेर भव्य रूपमा 3-4 हजार मगरहरू भेला भएर भूमि पूजा गर्ने अवसर पुन मगर समाजले, खामभाषी समाजले, खामभाषी भन्दै गर्दाखेरि चाहिँ खाम र भाषी भनेको एउटै कुरा गर्दाखेरि चाहिँ यसमा फेरि म धेरै बोल्न चाहेन, अर्को वर्ष कुनै अवसरमा बोलाउला। खाम भनेको भाषा हो र यो चाहिँ रुकुम रोल्पातिर बोलिने भाषा भएको कारणले गर्दाखेरि खाम, धुत र काइके यो तिनवटा चाहिँ मगरहरूले बोलिने भाषा भएको र हामी सबै मगरहरू एक भएर भूमि सबैभन्दा हाम्रो हर्ष र उल्लासका साथ मनाउनु पर्ने र प्रकृतिलाई सम्झिएर देवपित्रलाई सम्झिनु पर्ने दिन आज हो। यस कारणले गर्दा पुन मगर समाज र खामभाषी समाज युकेले भूमि पूजा गर्ने अवसर सम्पूर्ण मगरहरूलाई दिनुपर्छ, नेपालीहरूलाई दिनुपर्छ। यसको चाहिँ यहाँले व्यवस्थापन अझ राम्रो तरिकाले गर्नुहोस् र शुभेच्छा शुभकामना गर्दै केही सहयोग र सल्लाह चाहिएमा म सदैव यहाँहरूको साथ रहनेछु भन्दै फेरि पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद भन्दै यहाँहरूले मलाई अध्यक्षको रूपमा आफ्नो चेलीलाई स्वीकारेकोमा फेरि पनि धेरै धेरै आभारी छु। धन्यवाद। Thank you.
धन्यवाद। पुन मगर समाज युकेको 11औं वार्षिक भेटघाट कार्यक्रम एवं मौलिक तथा प्राकृतिक भूमि पूजामा आमन्त्रित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हरेक जिल्ला समाज भएन के भयो? ठिक छ त। अनि विशेष अतिथिज्यूहरू, हरेक जिल्ला समाज अध्यक्षज्यूहरू, हरेक गाउँ समाजका अध्यक्षज्यूहरू, साथै प्रतिनिधिज्यूहरू, आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत छोराछोरी, भान्जाभान्जी, समाजसेवी, बुद्धिजीवी, भद्र भलादिमीज्यूहरूलाई यो आजको मौलिक भूमि पूजा प्रसाद ग्रहण गर्नको लागि हार्दिक आभार व्यक्त गर्दछु। पुन मगर समाज युकेको निमन्त्रणालाई सहर्ष स्वीकारेर आफ्नो काम तथा व्यस्त समयलाई थाँती राखी
धेरै टाढा टाढाबाट आइदिनुभयो, त्यो नै समाजको लागि धेरै ठुलो कुरा हो। तपाईँको यो आगमनले नै आजको कार्यक्रम भव्य र सभ्य भएको छ। यसको लागि तपाईँहरूलाई मेरो हृदयबाट नै हार्दिक धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम दुई भागमा विभाजन भएको थियो। पहिलो चरण सम्पूर्ण पाहुनालाई स्वागत गराउने, त्यसपछि भूमि पूजा गर्ने, अनि त्यहाँबाट फर्किन साथ पुर्ख्यौली लगाउने, सरस्वती चढाउने, अनि अनौपचारिक औपचारिक समापन गर्ने। दोस्रो चरण मौलिक तथा सांस्कृतिक कार्यक्रम सुरुवात गर्ने, जसमा सम्पूर्णले मनोरञ्जन गर्नु हुनेछ। आजको स्पेसल हुनेछ नानीहरूको प्रस्तुति। त्यसै गरेर नेपालबाट पाल्नुभएका ख्यातिप्राप्त कलाकारको बिजोड धमाका। त्यो बिजोड धमाका म अहिले भन्दिनँ, कलाकारले देखाउने हो, हामीलाई नचाएर हैरान बनाउने हो। कलाकारहरू अनुपा रोका मगर, रमिला बुढा मगर, प्रेम विवश घरती मगर, गगन पूर्जा पुन मगर, साथैमा धौलागिरी नौबती बाजा र लास्टमा मौलिक पुर्ख्यौली सोरठी नाच। अन्त्यमा आजको कार्यक्रममा अहोरात्र खटिएर सहयोग गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, कार्य समितिका सदस्यज्यूहरूलाई हृदयबाटै आभार प्रकट गर्दछु। भन्दै योभन्दा धेरै बोल्दाखेरि झन् बिग्रिँदै जान्छ, यसलाई अन्त गरेमा राम्रो होला। नमस्कार, मेरो दुई शब्द यही बन्द गर्छु। जय पुन मगर, जय मगर समाज युके। Thank you.
क्या बाठा मान्छेहरू, धेर बोल्दाखेरि बिग्रिन्छ। धन्यवाद छ अध्यक्ष बोल पूर्जाज्यूलाई।